कुनै पनि व्यक्ति, चाहे त्यो कैलाश होस् चाहे कुनै गृहमन्त्री होस्, यदि उसले अपराध गर्छ भने उसलाई अनुसन्धानको दायरामा राख्न पाउनुपर्छ भन्ने हाम्रो माग। कैलाश र रवि लामिछाने दुईटैलाई जेलमा हालेर कैलाशमाथि नागरिकताको मुद्दा, रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दाको अनुसन्धान गर्यो भने चाहिँ अनि नेपालमा एउटा विश्वास के दिन्छ भने कानुनभन्दा नेपालमा माथि कोही रहेनछ। No one is above law. हिजो त हाम्रो बुद्ध जयन्ती साकादावा, त्यो चाहिँ असाध्यै पवित्र दिनको मान्छे रातभरि चाहिँ पवित्र तीर्थस्थलको परिक्रमा गर्छ।
स्वयम्भू जानु।
8 बजे माथि चाहिँ बन्द गरेको थियो, किन भन्दा सेक्युरिटी छैन अरे। मैले भने तेरो के भन्छ के अरे शिवरात्रिमा 24 घन्टा मलाई 17,000 चाहिँ सेना प्रहरी तैनात गरेर गाँजा खाना दिन्छन् भने मेरो भगवान्को दर्शन गर्न त तेरो समय पाबन्दी लाएर हुन्छ? कसले गरेको यो भन्नु छिटो भन्। बालेनले गर्यो कि रवि लामिछानेले गर्यो कि स्वयम्भू क्षेत्र विकास समितिले गरेको मलाई भन्। भोलि म यो कुरा उठाउँछु, मैले भनेको छु। यो कुरा भोलि चाहिँ अब आउने चाहिँ के अरे युवाहरूले उठाउँछ भन्ने आशा छ र हाम्रो चाहिँ नेताले भन्ने जस्तै गरेर मैले उठाएको छु। भोलि मेरो छोराले उठाउँला, भोलि मेरो नातिले उठाउँला, अहिलेको 21औँ शताब्दीको यङ जेनेरेसनले उठाउँला। यदि कसैले उठाएन भने पनि म एक्लै चाहिँ च्यानबाट भए पनि कराइरहन्छु, च्यानैबाट पनि म कराइरहन्छु।
ए च्यानैबाट पनि गराउनुहुन्छ त?
दिउँसो आउन नसक्ने बुढापाकाहरू, दिउँसो चाहिँ बच्चा बालबच्चा लिएर आउन नसक्नेहरू त कमसेकम राति गाडी लिएर सरर आएर चाहिँ दर्शन गर्दै जान्थ्यो होला नि त। 8 बजे डन्ठा लाएर त्यस्तो एउटा शान्तिको प्रतीकको ठाउँमा पुलिसहरू यस्तो अभद्र ढङ्गले चाहिँ बोलेको थियो। ती बाहुन डिएसपी सिएसपी छन्, बोली पनि नराम्रो, एकदम नराम्रो। जाऊ तिमीहरू यहाँ फोटो खिच्न किन आउनु पर्यो, जाऊ। कवि शिरोमणि लेखनाथ, कवि त्यो पनि शिरोमणि, शिरमा राख्ने मणि लेखनाथ भनेर उसलाई त्यो उपाधि दियो। त्यसले के लेख्यो? बालक बबुरो दिजसुको नाम हुँ परेको छौँ पिँजडामा, एउटा पिँजडामा परेको सुगको वेदना लेख्यो। त्यसको सट्टा त्यो आदिवासी जनजातिमाथि भएको दमनहरू, मधेसीमाथि भएको दमनहरूलाई लेखेको भए ऊ कति चर्चित हुन्थ्यो होला। राज्य कति त्रासित छ कि आङ्काजीको थुकले भोलि चाहिँ यहाँ राज्य खतम बनाउँछ, बरु थुक्न नदिने यसलाई चाहिँ जेलमा चाहिँ के अरे 24 घन्टा यसलाई थुन्नुपर्छ भन्ने त्यो मानसिकतामा पुग्नु पनि आङ्काजीको एउटा विजय हो। एउटा मेरो पत्रकारिताको पेसामाथि चाहिँ धब्बा लाग्छ, म यसमा राज्यलाई सहयोग गर्छु, मलाई गिरफ्तार गरेर भन्दा हात उठाइ जानुपर्ने पत्रकार आज पाउन बुहारी ल्याएर चाहिँ मुर्दाबाद र जिन्दाबादको नारा लाग्छ। अनि भएभरका पत्रकारलाई हेर्नुहोस्, त्यो पत्रकार त्यहाँ त्यो कैलाश सिराको चाहिँ के भन्छ कान्तिपुरमा काम गर्ने पत्रकार कति कैलाश सिरा मन पर्दैन, अस्ति तलब चाहिँ काटेर चाहिँ उसको विरुद्धमा नारा जुलुस लाग्छ, उसलाई कति खुचिङ भइरहेको होला नि त। कान्तिपुर भनेको हो पैसा कमाउने भाँडा हो, होइन?
कसरी कमायो त उसले पैसा चाहिँ?
किन पैसा कमाएन? हाम्रो कुराहरू लेख्दैनन् अनि हाम्रै आदिवासी जनजातिहरूको चाहिँ नै त्यो विज्ञापन लिएर उसले चाहिँ आफ्नो पेट पालिराखेको छ।
होइन।
मलाई खुसी केमा लाग्छ भने म जनजातिको मुक्ति आन्दोलनमा सडकमा आन्दोलन हुँदाखेरि प्रहरीको गोली लागेर अथवा दुश्मनको गोली लागेर मैले बोकेको कालो ब्यानरमा लपेटेर एकदम मर्न पायो भने मेरो लागि त्यो स्वर्गको अनुभूति हुन्छ।
अह
कहिलेकाहीँ म भावुक पनि हुन्छु, अहिले पनि म लास्टमा आएर आँखामा आँसु आएको छ।
हो, इमोसनल। Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा यस्तो गेस्ट हुनुहुन्छ जसले जनजातिको विषयवस्तुलाई विशेष गरेर एकदमै खरो रूपमा अगाडि प्रस्तुत गर्नुहुन्छ। उहाँलाई जनजातिको अभियन्ता भनेर पनि चिन्नुहुन्छ र उहाँको आफ्नो जीवनकालभरि आफूले जति गाली खाए पनि जनजातिको विषयवस्तु चाहिँ उठाउन छोड्नुहुन्न। उहाँको धेरै कुराहरू भाइरल भइरहेको हुन्छ, कहिले थुकिराख्नु भएको हुन्छ त्यो कुराहरूलाई पनि टिका टिप्पणी, कहिले त्यही विषयवस्तुले उहाँ जेलसम्म पनि पुग्नुहुन्छ, प्रहरीले धरपकड गरेर लग्नुहुन्छ, र पनि त्यो विषयवस्तुलाई उठाउन छोड्नुहुन्न। मसँग यति भनिसक्दा तपाईँले गेस गरिसक्नुभयो, हामीसँग हुनुहुन्छ आङ्काजी शेर्पा। स्वागत छ सर हजुर।
धन्यवाद।
ओके, अलिकति मैले पृष्ठभूमिमा जोडिहालेँ, तपाईँको अलिकति उद्दण्ड टाइपको, अलिक छुच्चो बोल्नुपर्ने, विशेष गरेर बाहुन छेत्रीलाई गाली गर्नुपर्ने, अनि त्यो मन्दिरतिर गएर थुक्नुपर्ने, मूर्तितिर गएर थुक्नुपर्ने, यो टाइपले तपाईलाई चाहिँ चिनिराखेको हुन्छ सोसल साइटमा, त्यसरी तपाईँलाई गाली गलोजहरू पनि आइराखेको हुन्छ। यो तपाईँले चाहेर गर्नुहुन्छ अथवा पब्लिसिटीको लागि गर्नुहुन्छ अथवा साँच्चीकै जनजातिको हितको लागि गर्नुहुन्छ, के छ यो भित्रको वास्तविकता चाहिँ?
अब 400 वर्षदेखि यो राज्य सत्ताले हामीलाई कति थुक्यो होला, कति लात हान्यो होला, कति अनहाकमा जेल हाल्यो होला, कोहीले मासु खाएकोमा हाल्यो होला, त्यो सबै उत्पीडनको विरुद्धमा जनताको चेतना अभिवृद्धि गर्न साह्रै कूटनीतिक भाषा प्रयोग गरे पनि नबुझ्ने, बाहुनले पनि नबुझ्ने, जनजातिले पनि नबुझ्ने, अनि ठाठाडै अलिकति ठाठाडै भाषा चाहिँ बोल्यो भने बाहुनले पनि छिटो बुझ्ने, अनि अलिक नाकमा लाग्ने भएपछि हाम्रो आदिवासी जनजाति पनि अलिकति ए यसलाई चाहिँ अलिक डराउँदैन रहेछ, यसले चाहिँ पुरा ठिक गर्दछ भन्ने कुरा। विगतमा हाम्रा आदिवासी जनजाति अभियन्ता बुद्धिजीवीहरू काहीँ न काहीँ हाम्रा आदिवासीका सवालहरू उठाउँदाखेरि आफ्नो लोकप्रियता खस्किन्छ कि अथवा आफ्नो पेसा व्यवसाय भत्किन्छ कि अथवा आफ्नो राजनीतिक अवसरबाट चाहिँ नि विमुख हुन्छ कि, यस्तो चिन्तन लिएर काहीँ न काहीँ कम्प्रोमाइज गरेर बोलिराखेको हामीले आभास हुन्छ। र मेरा समर्थकहरू र मेरो विपक्षमै पनि बोल्ने साथीहरूले मलाई के भन्नुहुन्छ, तपाईँको एउटा कुरा हामी मान्दछौँ कि तपाईँ आफ्नो कुराहरूलाई एकदम तर्कसङ्गत ढङ्गले राख्नुहुन्छ र तपाईँ निडर भएर बोल्नुहुन्छ। अरू साथीहरू बोल्दाखेरि यति बोलेपछि भरे के होला कसो होला भन्ने एउटा मनमा त्रास लिएर होइन, त्यो मेरो निडरता चाहिँ मेरै दुश्मनले पनि प्रशंसा गर्छन्।
तर तपाईँलाई त अलि छुच्चो मान्छे, अलि रुड मान्छे भनेर त्यो गाली गलोज पनि एकदम तुच्छ टाइपले तपाईँलाई त्यो कमेन्ट्सहरू आइरहेको हुन्छ नि, यसले केही असर पर्दैन?
अब मेरो जन्म नै आङ्काजी शेर्पा भनेर यो राजनीतिक वृत्तमा अथवा अहिलेको यो सामाजिक सञ्जालमा मेरो जन्म नै सिङ्गो राष्ट्र चाहिँ दुई ध्रुवमा ध्रुवीकृत हुँदाखेरि म उत्पीडित जाति समुदायको पक्षधर भएर म जन्मेको हुँ होइन। र मलाई देख्ने बित्तिकै मधेसीहरू, जनजातिहरू, दलितहरू, महिलाहरू, अल्पसङ्ख्यक चाहिँ धार्मिक समुदाय, क्रिस्चियन, मुस्लिमहरू होइन, किराँतीहरू, बौद्धिस्टहरू के ठान्दछ भने यसले चाहिँ हाम्रो लागि बोल्छ है, यसले आफ्ना जीवनलाई चाहिँ नै भनौँ न अचानोमा राखेर होइन, आफ्नो जीवनको प्रवाह नगरेर, आफ्नो राजनीतिक भविष्यको प्रवाह नगरेर हाम्रो पक्षमा यसलाई बोल्छ र यसले बोल्दाखेरि केही शक्तिसँग पनि यसले कम्प्रोमाइज गर्दैन, एकदम निडर भएर बोल्नु
तपाईँ यो बोल्नुपर्छ, मैले चाहिँ आवाज उठाउनुपर्छ भन्ने खालको सोचाइ चाहिँ कसरी आयो? कि तपाईँलाई त्यो भाइरल हुनकै लागि त्यो बोल्नु पर्यो हो कि अथवा तपाईँलाई कहाँनिर चाहिँ छुयो, वास्तवमै म बोल्नुपर्ने रहेछ भन्ने खालको सिचुएसन कसरी क्रिएट भयो?
होइन। त्यसो त मलाई होइन। अब जुन इतिहास तपाईँ हामीले बाल्यकालदेखि पढ्दै आयो त्यो इतिहास त जितेका मान्छेले लेखेका छन्, त्यो इतिहासमा तपाईँको पीडा कहीँ पनि लेखेको हुँदैन। म तपाईँलाई उदाहरण दिन चाहन्छु। कवि शिरोमणि लेखनाथ, कवि त्यो पनि शिरोमणि, शिरमा राख्ने मणि लेखनाथ भनेर उसलाई त्यो उपाधि दियो। त्यसले के लेख्यो? बालक बबुरो दिजसुको नाम हुँ परेको छौँ पिँजडामा, एउटा पिँजडामा परेको सुगको वेदना लेख्यो। त्यसको सट्टा त्यो आदिवासी जनजातिमाथि भएको दमनहरू, मधेसीमाथि भएको दमनहरूलाई लेखेको भए ऊ कति चर्चित हुन्थ्यो होला। होला त्यसको पनि कुनै राजनीतिक के अरे पृष्ठभूमिमा उसले त्यो भनेको होला, पञ्चायतकालमा सिधै भन्न नभएकोले घुमाएर भन्यो होला भन्ने मान्छेको आकलन गर्छ। तर मैले त्यो पिँजडाको सुगा भन्दा पनि मार्मिक कथा त होइन, तामाङहरूले चाहिँ आफ्नै घरको गोरु मरेर खाँदाखेरि होइन हतकडी लगाएर 12 वर्ष जेल सजाएको होला, अथवा थारूहरूका चाहिँ के अरे गाउँ बस्तीमा त्यहाँ चाहिँ निकुञ्ज खोलेर चाहिँ उनीहरूलाई घरबार विहीन बनाएको कथा होला होइन। पुरुषसत्तात्मक राज्य सत्ताले महिलामाथि पहिलाको सती प्रथामा लोग्ने मरेपछि जिउँदै चाहिँ के भन्छ उसको श्रीमानसँग जल्नु पर्ने त्यो कथा होला होइन। त्यही कारण नेपालका साहित्यहरू हुन्, चाहे त्यो नेपालका चाहिँ इतिहास हुन्, चाहे नेपालका गीत सङ्गीत। अब अहिले हाम्रा मैले धेरै हाम्रा चाहिँ उसलाई गएँ, हाम्रो अब लोप्चन, प्रेम लोप्चन होइन, के अरे विभिन्न अहिले हाम्रो चाहिँ राई चाहिँ के अरे गीतकारहरू पनि छन्, उनीहरू माया प्रीतिको गीत गाउँछन् होइन। तर उनीहरू कस्तो समुदायबाट हो भन्दाखेरि राज्य सत्ताले उसको भाषा मारेको समुदायबाट हो क्या, धर्म मारेको समुदायबाट हो, उसको पहिचान मारेको समुदायबाट हो।
तर गर्ने त अगाडि बढ्दा रहेछन् नि त, अब गर्ने व्यक्ति त अगाडि बढ्न सक्नु हुँदो रहेछ नि त, होइन?
हजुर, कस्तो अगाडि बढ्नाले
भने मतलब अब जहिले पनि तपाईँ हामीलाई थिचे पेले मात्रै भन्नुभन्दा पनि हामीभित्रै सम्भावना छ, हामीभित्रै ट्यालेन्ट छ भने त त्यो ट्यालेन्टलाई त रोकेर त नरोकिने रहेछ नि त।
त्यही त त्यो सम्भावना चाहिँ अब कस्तो सम्भावना प्रशंसा गर्छ भने राजेन्द्र लिङ्गदेनले यो देशमा हिन्दू राज्य छ भन्यो भने चाहिँ त्यो सम्भावना प्रस्फुटित हुने भयो कि त्यो चाहिँ आङ्काजीको भन्दा पनि यहाँको हिन्दू मिडियाले बढी चर्चामा ल्याउने भयो। ओहो, राजेन्द्र लिङ्गदेन कस्तो राम्रो होइन, सबैले दसैँको टिका मान्नुपर्छ है, हामी सबै जातिहरूले भन्यो भने त्यो एकदम चर्चाको विषय बन्ने
तपाईँ राजनीतिमा धेरै तपाईँ अगाडि बढेको मान्छे, धेरै लामो समयदेखि आफ्नो समय व्यतीत गरेको मान्छे, तर राजनीतिमा चाहिँ फेरि किन अगाडि बढ्न सक्नु भएन अथवा के हो यो?
हो। हो, राजनीति अब यो मेरो जुन अभियान चाहिँ निश्चित रूपमा उत्पीडित जाति समुदायको मुक्तिको सवाल छ। यो मलाई मन्त्री बनाउने, मलाई माननीय बनाउने, मलाई चुनावमा जिताउनेसँग यसको कुनै सरोकार छैन। यदि म त्यो लाइनतिर जाँदा हो, म मन्त्री हुने माननीय हुने लाइनतिर जाँदा हो त मैले यो अभियानको बाटो चाहिँ बन्द गरेर म चाहिँ नै कुनै पार्टीको नेताको हनुमान गुलाम भएर उसले जे जे भन्छ होइन त्यो मान्नुपर्ने स्थिति हुन्छ।
कुनै पार्टीमा आबद्ध त हुनुहुन्थ्यो नि त।
हो, अब त छु। यद्यपि त्यो पार्टीलाई आबद्ध हुनुको मूल कारण के भन्दाखेरि प्रत्येक हाम्रो मुक्तिको सवाल हो, त्यो राजनीतिक चाहिँ सवाल हो। कुनै न कुनै राजनीतिक दलले त्यसलाई ओन गरेन भने तपाईँ हामी जस्तो एउटा व्यक्ति कराएर त्यो अर्थ पनि छैन। त्यही कारण प्रत्येक राजनीतिक दलभित्र होइन मेरो काम चाहिँ के हो भन्दाखेरि हिजो एमालेमा हुँदाखेरि त्यही ढङ्गले त्यहाँ उठाइयो, एमाले उठाउन नमानेपछि त्यसपछि सङ्घीय समाजवादी पार्टी गरियो, सङ्घीय समाजवादीको आकार सानो भयो, अलिक ठुलो आकारमा जाउँ, एउटा राष्ट्रिय पार्टी नै भयो भने त यो मुद्दा पनि सम्बोधन हुन्छ भने त्यो जनता समाजवादी पार्टी उपेन्द्रसँग मिलेर बन्यो होइन।
हो।
अब फेरि उपेन्द्र पनि काहीँ न काहीँ अलिकति विसर्जनवादीतिर गएपछि चाहिँ फेरि हामी जनता समाजवादी पार्टी छ। जनता समाजवादी पार्टीमा पनि जानुको मेरो पहिलो शर्त। अरू मान्छेहरू त कुनै नयाँ पार्टीमा जाँदा यहाँबाट त्यहाँ जाँदाखेरि उसले पद खोज्छ, म पद खोज्दिनँ, म मुद्दा खोज्छु। मेरो मुद्दा अहिले अशोक त्यही त जस हो त हजुर चाहिन्छ, किन भोलि त्यसलाई कानुन बनाउनुका लागि त्यो के भन्छ पार्टीले ओर्नु।
मुद्दा उठाउनलाई पार्टी नै चाहिन्छ र? चाहिन्छ र पार्टी नै चाहिन्छ र?
जस्तै हिजो 10 बजे जनयुद्धमा तामसालिङ मङ्गरात भन्ने कुराहरू त होइन, अथवा 10 बजे जनयुद्धले नै उठाएको कुराहरू जुन अहिले हामी अभियानतिर उठाएका छौँ। हिजो 10 बजे जनयुद्धपछि बनेको संविधानमा यो कुरा सम्बोधन भइदिएको भए आज आङ्काजीले नै अब चाहिँ मन्त्री र माननीय हुने राजनीति गरे पनि हुन्थ्यो। तर त्यो मुद्दाहरू त हिजो पञ्चायतको विरुद्धमा काङ्ग्रेसले उठा अधुरै रह्यो, राजा पनि आफू गद्दीमा हुँदाखेरि त्यो कुरा उठाएको त्यो अधुरै रह्यो। त्यसपछि चाहिँ के अरे पञ्चायत विरुद्धमा लड्दा काङ्ग्रेसले उठाएको अधुरै रह्यो। पछि एमाले र माओवादीसँग मिल्दा पनि यो यस्तो कुरा हामी उठाउँछौँ भन्यो। हाम्रा मुद्दाहरू खालि सत्तामा पुग्ने भर्याङको रूपमा प्रयोग गरेर त्यो सम्बोधन भएन।
ओके, तपाईँलाई मुद्दा उठाउनै त एउटा पार्टी चाहिन्छ भन्ने खालको एउटा बोध छ भनेपछि त्यसलाई कार्यान्वयन गर्न, अझ भनौँ जति पनि तपाईँले भने जस्तै हामी पीडित भएका होइन, पिल्छिएका ती समुदायलाई ग्रो अप गराउनको लागि त सत्ता पनि त चाहिएला नि। तपाईँलाई सत्तामा चाहिँ मलाई मोह छैन भन्नुहुन्छ, फेरि र त्यो ठाउँमा नपुगिकन फेरि त्यो कार्यान्वयन गर्न पोसिबल छ त?
सत्ता जहाँ सुन अहिले सुन्नु न, तपाईँको नेपालको सत्ता भनेको तपाईँ एउटा मन्त्री हुनेलाई सत्ता भन्नुहुन्छ होइन। म के भन्छु भने सिङ्गो हामीले उठाएको पहिचानको मुद्दा जनतालाई बुझाएर जनतालाई हामीले एउटा राष्ट्र शक्तिको रूपमा जब रूपान्तरण गर्छ अनि त्यो सत्ताले त्यो निर्णय लिन सक्छ। 12 जना मन्त्री बनाएर आङ्काजीलाई गृहमन्त्री बनाएर यो सत्ता परिवर्तन हुनेवाला छैन। किनभने पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रधानमन्त्री जसको हातमा छ उसैका सबै कुरा चल्छ यहाँ,
अनि यो बाहिर कराएर थुकेर सम्भव हुन्छ?
होइन। यो बाहिर कराएर थुक्ने भनेको कमसेकम हाम्रा जाति समुदायहरूलाई इतिहासले नबनेको कुराहरू म तपाईँलाई उदाहरण दिन चाहन्छु। जस्तै तपाईँ जापानमा जानुहोस्, त्यहाँ दोस्रो विश्वयुद्धमा अमेरिकाले खसाएको नागासाकीमा खसाएको बमको कथाको बारेमा अहिलेको त 8-10 वर्षको बच्चालाई सोध्नुहोस्, त्यो बच्चा त्यत्तिकै मार्मिक भएर बोल्छ। किन बोल्छ भन्दाखेरि उसले पढ्ने किताबमा त्यो उत्पीडनको कथा त्यहाँ लेखेको हुन्छ। 90 वर्षको बुढा जति भावुक हुन्छ त्यो अहिलेको 6 वर्षको बुढा त्यति भावुक हुन्छ। अब अहिले आएर हामी सडकमा उफ्रिँदाखेरि कलेज क्याम्पसमा पढ्ने हाम्रा आदिवासी जनजातिका मानिसहरू, बच्चाहरू यो मुद्दा नै बुझ्दैनन्। यो बेकारमा किन आन्दोलन गरिरहेको, किन नेपाल बन्द गरिरहेको, किन यस्तो गरिरहेको, किन उस्तो गरिराखेको, उसलाई विकास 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 भन्छ क्या। विकासले समानता त ल्याउँदैन होइन। अनि ती बच्चाहरूलाई बुझाउनुको लागि पनि त्यो कथाहरूलाई होइन आम जने अब विगतका जने भूपू सैनिकहरू यसमा बढी जने पीडित छन्। किन भनेर त उसले त यो देश छोडेरै जानु पर्यो त्यो विभेदले गर्दाखेरि, होइन। अब राजनीतिक पार्टीभित्रमा पनि काङ्ग्रेसैभित्रका चाहिँ माननीयहरू मलाई आउँछ, अथवा काङ्ग्रेसैभित्रका जनजाति नेताहरू, माओवादीभित्रका जनजाति नेताहरू म नाम लिन चाहन्न, अथवा नेपालमा भएका सम्पूर्ण राजनीतिक पार्टीभित्र भएका जनजातिहरूले मलाई भेट्दाखेरि दाइ तपाईँ एउटा भएर हाम्रो ठुलो साहस छ, हामीले त बोल्न मिल्दैन, यति बोल्यो भने त हामीले त भोलि पार्टीबाट निष्कासन गर्छ, तपाईँले बोलेको प्रत्येक कुराहरू हामीलाई मुटु छुन्छ भन्छ।
तपाईँलाई चाहिँ किन डर छैन यो बोल्दाखेरि?
मैले भने नि, मलाई कुनै मन्त्री पद खानु छैन, मलाई कुनै माननीय हुनु छैन, मलाई मृत्युसँग डर छैन, मलाई कोहीसँग त्रास पनि छैन। मलाई लाग्दछ जब म क्यामेराको अगाडि उभिन्छु नि, म उभिँदाखेरि अब मैले सत्य कुरा बोल्नुपर्छ। चाहे कसैले मेरो कञ्चरमा गोली ताकेर तैँले यो बोलिस् भने त मार्छु भन्यो भने पनि मेरो आवाज बन्द हुँदैन।
तपाईँले सत्य कुरा बोल्छु भनिराख्दाखेरि तपाईँलाई त बाहिरबाट डलर आउँछ, यो क्रिस्चियनहरूबाट परिचालित छ, अनि बाहिरबाट डलर आएपछि यो मान्छे भुक्ने हो भन्ने खालको आरोप लागेको छ नि।
आङ्काजीको तर्कलाई अहिलेसम्म कुनै पनि यो नस्लवादी राज्य सत्ताले काट्न सक्दैन। अङ्ग्रेजीमा एक छ, सके कन्भिन्स गर्नु, नसके कन्फ्युज गर्नु। आङ्काजी चाहिँ यस्तो हो उस्तो भनेर त उनीहरूले कन्भिन्स गर्न सक्दैन, अनि कन्फ्युज चाहिँ के गर्छन्, योले यति भुक्नुको कारण पछाडि दलाल आएको छ भन्छ। मैले हङकङ ब्रुनाईमा 14 वर्ष आर्जन गरेको मेरो 2-3 करोडको सम्पत्ति मैले सकेको छु। आज मलाई डलर आएको भए त म त त्यो 2 लाख पर्ने मारुति कार त चलाउँदैन थियो होला नि त।
ए तपाईँले सिध्याउनु भएको छ?
मैले तपाईँलाई गफ होइन, मैले फाप्लुमा 60-70 लाख पर्ने मैले जग्गा बेचेको छु। म तपाईँलाई कितै किटानी भन्न सक्छु। माथि गल्फुटारमा चाहिँ मैले त्यो बेलामा किनेको होइन, सुन्नुहोस् न, बेचेको छु।
त्यसो त बौद्धमा करोडौँको सम्पत्ति पनि छ नि।
आरुबारीमा मैले जग्गा बेचेको छु। मेरा श्रीमतीका धेरैजना के भन्छ गरगहना बेचेको छु। तर मलाई यति पनि फिकर छैन कि त्यो सम्पत्तिको मूल्यभन्दा पनि अहिले मैले जुन कारणबाट म चर्चित छु, मैले मेरो वाइफलाई नै भनेको पनि छु कि हिजो मैले आफूलाई चिनाउनु पर्दा म फलानाको छोरा हुँ, आज मेरो श्रीमती मेरो छोरा, म अङ्काजीको श्रीमती हुँ, म अङ्काजीको छोरा हुँ भन्ने मैले चिन्ने बनाएको छु।
हो,
के कारणले भन्नुहोस्? कमसेकम यो मान्छेले हाम्रो मुक्तिको लागि आज क्रिस्चियन, म त क्रिस्चियन त होइन, म त के भन्छ बुद्धिस्ट हुँ होइन।
तर धेरै वकालत गर्नुभएको छ क्रिस्चियनको बारेमा।
धेरै वकालत गर्दाखेरि मलाई पास्टर भनेको छ, मलाई I don't mind, त्यो त उनीहरूले गराउने।
हो,
अब म जान्छु, म मुस्लिमको ईदमा म जान्छु, म किराँतीहरूको उधौली उभौलीमा जान्छु, अथवा राज्य सत्ताबाट उत्पीडित भाषिक समुदायहरू, धार्मिक समुदायहरू, जातीय समुदायहरू प्रत्येक चिजमा म जान्छु।
तपाईँ जानु पनि हुन्छ समटाइम चर्चमा।
इभन म मधेसमा जान्छु। मधेसमा गयो भने मधेसी मान्छेको मुटु छुने गरेर कस्तो भाषण गर्नुपर्छ, मधेसको उत्पीडन के हो मैले चाहिँ उजागर गर्नु सक्छु कि सक्दैन, मैले सबभन्दा ठुलो चिन्ता त्यो हो। वीरगन्जमा मैले 35 मिनट भाषण गरेको छु। जनता 60-70 हजारका मान्छे थिए। मैले नेपालीमा बोले बुझ्दैन मलाई थाहा थियो, किन सबै गाउँबाट आएको मान्छे थिए। म मैथिली भोजपुरी जान्दैन थिएँ, त्यस कारण मैले हिन्दीमा भने हिन्दी त संसारले बुझ्दैन, अहिले त सिरियल फिल्ममै हिन्दीमा आउँछन्। 33 मिनटको मेरो भाषणमा प्रत्येक त्यहाँका महिलाहरू, युवाहरू यति उफ्रेको छ कि अनि मलाई विश्वास भयो कि म साँच्चै पहाडका मात्र होइनन्, मधेसका उत्पीडनका लागि मैले चाहिँ आवाज उठाउन सक्दो रहेछु। होइन भने त्यो गाउँबाट आएका मानिसहरूमा त्यत्रो चेतना कहाँबाट आयो, होइन? त्यसकारण म के भन्छु भन्दाखेरि अब मेरा विपक्षीहरू पनि छन्, मलाई गाली गलौज गर्ने पनि छन्। गाली त राजालाई गर्छ, प्रधानमन्त्रीलाई गर्छ।
धेरै आउँछ तपाईँको स्ट्याटसमै धेरै गाली आउँछ।
सुन्नुहोस् न, अहिले सुन्नुहोस् न, 60-70 हजार जितेको चाहिँ बालेन शाहले गाली गर्न सुरु भइसक्यो होइन। के भन्छ त्यो के अरे त्यो सुकुम्बासीहरूले रवि लामिछानेलाई चाहिँ गाली गर्न सुरु भइसक्यो होइन।
तपाईँले देखिसक्नु भएको थिएन सुरुमा।
अब अहिले गाली नखाने भनेको अलिकति हर्क साम्पाङ हो, उसको पनि अहिले चाहिँ अलिकति गाली साली आउनु छ। यद्यपि ती सबैहरू पूर्वाग्रही ढङ्गका कुरा हुन्, म मान्नेवाला छुइनँ होइन। तर अब गाली गर्दा पनि किन गाली गर्छ मलाई मान्छे भन्दाखेरि मैले दिएको तर्कसँग अथवा मैले दिएको तर्कलाई काट्ने उनीहरूसँग तर्क हुँदैनन्। अनि तर्क नभए सबभन्दा सजिलो चाहिँ के भन्छ, तिब्बतियन शरणार्थी, पास्टर, भाङ्काजी, गुबोटे। ब्राह्मणहरूको छोराले आफ्नो अश्लीलता त्यति बेला प्रदर्शन गर्छ। जहाँले खाएको आदिवासी जनजाति र तर्कमा हारेको बाहुन एउटै खालको हुन्छ।
तर जनजातिकै त्यो आइडीबाट कमेन्ट्स त्यस्तो आइरहेको देखेको छु मैले।
होइन, आइडी त उसले नक्कली बनाउँछ, म चिन्दछु नि।
ए ओके।
आज उनीहरूले फेसबुक चाहिँ आइडी लक गरेर बनाउँछ। आङ्काजीको उनीहरूलाई यति पनि आँट छैन, उनीहरूलाई डर छ आङ्काजीको उसमा कमेन्ट गर्दाखेरि भोलि कसैले त्यो ट्रेस आउट गर्ला भनेर चाहिँ आइडी लक गरेर कमेन्ट गर्छन्।
हेर्नुहुन्छ कहिले कहिले?
म नर्मली तार्किक कुरा यदि मलाई कसैले त्यहाँ कमेन्ट, म सर हेर्छु, तर नर्मली चाहिँ म हेर्दिनँ, फेरि सबै स्क्रोल हेर्दैन। मैले जस्तै स्किप रिडिङ भन्छ, झ्याप्पा हेर्दाखेरि तार्किक चाहिँ कमेन्ट गरेको छ, मैले यसको रिप्लाई नदिकन हुन्न भन्यो भने म दिन्छु एउटा। अर्को फेरि उग्र कमेन्ट गरेको छ, यसलाई चाहिँ त्यसको भन्दा पनि डबल जो उग्र नाकमा एउटा मलाई छक्क पऱ्यो के भने एउटा कमेन्टको मैले रिप्लाई दिएको, त्यही रिप्लाई चाहिँ 4000 चाहिँ तपाईँको चाहिँ मान्छेले चाहिँ लाइक गरिदियो, सेयर त्यति गरिदियो।
लाइक गरेछ, ओ कडाइ गएछ त्यो।
हेर्नुहोस् न, अब त मलाई कति मन पऱ्यो होला भन्नुहोस् न, होइन? कहिलेकाहीँ त्यो फेसबुक आफै सट्टा होइन, मलाई भगवान्, म यो फेसबुक हाम्रो लागि वरदान हो। इन्स्टाग्राम यो के भन्छ अन्य त्यो चिज त म मान्दिनँ, तर टिकटक र चाहिँ फेसबुक हाम्रो लागि एकदम भगवान्को, किनभने नेपालका नेसनल मिडियाहरू जो एकल जातिवादीको पकडमा छ, त्यो त नेपाल पत्रकार महासङ्घले भनेको कि नेपालका 75% पत्रकारहरू एकल धार्मिक एकल जातीय ब्राह्मणहरू छन् र तिनीहरूले लेख्ने पत्र पत्रिकामा हाम्रो कुरा आउँदै आउँदैन।
सोसल साइट टिकटकमा पनि नाच्न पनि थाल्नु भएको थियो। आउँदैन।
त्यस कारणले त्यस्तो पत्रकारले नदिने चिजहरू अहिले हामी कान्तिपुरको जुन त्यहाँ भनौँ न नष्टवादी कान्तिपुर भने हामी त्यसको सर्कुलेसन के थियो थाहा छ? एक जमानामा 8 लाख पुगेको थियो, अहिले त्यसको सर्कुलेसन 8 लाख त होइन, त्यसको 1.5 लाख पनि छैन। त्यो प्रिन्ट त जाँदै किन्दै किन्दैनन्, त्यो अनलाइन त्यो हेर्छन्, तर त्यसको भन्दा सर्कुलेसन हाम्रो छन्। किन भन्दाखेरि मेरो आफ्नै चाहिँ जाँदा जाँदा 1 लाख जाने भन्दा ओभर चाहिँ बढी फलोवर्स छ, त्यसलाई 3-4 ठाउँमा सेयर गरेर त्यही नै पुग्छ, 5-6 लाख त आरामले पुग्छ।
अब मिडियाकै कुरा गर्दाखेरि अस्ति भर्खरै अब कान्तिपुरकै कुरा गरौँ न, तपाईँले पनि प्रसङ्ग निकालिहाल्नुभयो। सो कैलाश सिरोहियालाई पक्रेको विषयवस्तुले पनि एकदमै सोसल साइट तातिरहेको अवस्था छ। कतिले उहाँको सपोर्टमा कुरा गर्नु भएको छ, कतिले ठिकै गर्यो भनेर चाहिँ सरकारको पक्षमा कुरा गरिराख्नु भएको छ। तपाईँ चाहिँ यो प्रकरणलाई कसरी लिनुहुन्छ?
सबैले आफ्नो आफ्नो किता पैसा दृष्टिकोणबाट बोल्ने हो। पत्रकारमा ऋषि धमलाले बोलिदियो होइन, ऋषि धमलाले त्यो बोल्नुपर्ने कारण पनि थिएन, किन उसलाई पत्रकार भएको कारणले समातेको भए तैँले यो समाचार सम्प्रेषण गरे तँलाई चाहिँ एरेस्ट गर्यो भन्यो भने पत्रकारको लागि मै पनि बोलिदिन्थेँ। तर उसलाई अभियोग कुनै पत्रकारितासँग सम्बन्ध छैन, नितान्त उसको नागरिकमाथिको आशंका पैदा भएको छ र एउटा राम्रो स्वच्छ पत्रकार हो र जनतालाई यो कानुन न्यायभन्दा माथि कोही पनि छैन होइन। हिजो राजा न्याय के अरे कानुनभन्दा माथि बस्दाखेरि विरोध गर्ने पत्रकारहरू भनेको त कैलाश सिरोहिया र ऋषि धमलै हो नि त, गणतन्त्रका लागि लड्ने। यदि ऊ गणतन्त्रवादी पत्रकार हो भने राज्यले ऊमाथि लागेको अभियोगको राम्रै जवाफ दियो, यस्तो रोइलो गर्नु पर्दैन के। मैले भने नि उसको आज सुन्नुहोस् न, त्यही त ऋषि धमला किन रुनु, सौ कैलाश नै किन रुनु पर्यो?
ऋषि धमला रुनुपर्ने चाहिँ के छ त कारण?
हिजो त्यत्रो जाने महान नेपालमा जन्मेका गौतम बुद्धको जन्म के अरे ऊ थियो होइन, के अरे बुद्ध जयन्ती।
जन्मदिन, बुद्ध जयन्ती।
अब भएन यहाँका किराँतीहरूको ठुलो चाड थियो होइन भौली, यत्र महान एउटा विश्वमा मान्छे हिजो चाहिँ तपाईँको चाहिँ पुरा त्यो देशै जगमगाउने गरेर चाहिँ सरकारले चाहिँ लगानी गरेर गरिराखेको बेलामा headline banner news breaking news के आउँछ? कैलाश सिरोहा आउँछ। टिभी खोल्यो त्यही कैलाश सिरोहा, न्युज खोल्यो त्यही कैलाश सिरोहा, अनलाइन खोल्यो त्यही कैलाश सिरोहा। मैले भने कैलाश सिरोहाले चाहिँ के मृत्युदण्ड दिएको हो र भनेको नि। उसले त सिम्पली अहिले कस्टडीमा अनुसन्धान गर्दैछ, 3-4 दिन कस्टडीमा लाएर अब प्रमाणहरू सबै छिटो जुट्यो भने, प्रमाण कमजोर छ भने 10-15 हजारमा धरोटेमा रिहा हुन्छ। मुद्दा त अदालतमा पेस भएर मुद्दा चाहिँ प्रक्रियागत रूपमा मुद्दा नटुङ्गे त हुँदै हुँदैन, त्यो मुद्दा टुङ्नलाई समय लाग्छ। अहिले नै प्रहरी अनुसन्धानले कैलाश सिरोहा चाहिँ एकदम गल्ती छैन, उसलाई चाहिँ रिहा भयो, कैलाश सिरोहा गल्ती छ यति वर्ष सजाय होइन भन्ने होइनन्। अहिले कैलाश सिरोहाको त्यो के भन्छ नागरिकता बारेमा प्रहरीले आफ्नै ढङ्गले अनुसन्धान गरेर प्रमाण जुटाइराखेको छन्, सरकारी वकिलहरूले उसँग बयान लिनेछन् र जब अब जाने अदालतमा मुद्दा पेस हुन्छन्, कैलाश सिरोहाको चाहिँ वकिलले थुन्सेक बस भन्छ, यसलाई चाहिँ रिहा हुनुपर्छ, उसले चाहिँ बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ
भनेपछि जुन किसिमको उहाँलाई एक प्रकारको इन्भेस्टिगेसन गर्नुपर्ने हो नागरिकताको विषयमा, त्यो गर्न पाउनुपर्छ भन्ने तपाईँको तर्क रह्यो।
होइन। त्यसमा त कैलाश सिरोहा आफैले मलाई यस्तो आरोप लगायो होइन, म एउटा मेरो पत्रकारिताको पेसामाथि चाहिँ धब्बा लाग्छ, म यसमा राज्यलाई सहयोग गर्छु, मलाई गिरफ्तार गरेर भन्दा हात उठाइ जानुपर्ने पत्रकार आज पाउन बुहारी ल्याएर चाहिँ मुर्दाबाद र जिन्दाबादको नारा लाग्छ। अनि भएभरका पत्रकारलाई हेर्नुहोस्, त्यो पत्रकार त्यहाँ त्यो कैलाश सिराको चाहिँ के भन्छ कान्तिपुरमा काम गर्ने पत्रकार कति कैलाश सिरा मन पर्दैन, अस्ति तलब चाहिँ काटेर चाहिँ उसको विरुद्धमा नारा जुलुस लाग्छ, उसलाई कति खुचिङ भइरहेको होला नि त।
तपाईँले बुहारी भनिराख्दा उहाँ बुहारी मात्रै नभएर देशको एउटा एकदमै आशा बोकेको व्यक्तित्व पनि हो, देशलाई प्रतिनिधित्व गरेर मिस नेपाल मिस वर्ल्डमा पनि जानुभएको व्यक्ति पनि हो। श्रृङ्खला खतिवडाको कुरा गर्दै हुनुहुन्छ तपाईँ बुहारी, उहाँले पनि त्यो विषयवस्तुमा असन्तुष्टि व्यक्त गरिराख्नु भएको थियो। अब उहाँ पब्लिक फिगर भएको हिसाबले र देशलाई माया गरेरै म बाहिर नबसेर यहाँ आएँ भन्ने खालको जुन स्टेटमेन्ट अलिकति अगाडि भाइरल भएको थियो, म यहाँको युथहरूलाई चाहिँ अलिकति मोटिभेसन दिन चाहन्छु, उहाँहरूलाई चाहिँ एउटा इन्सपायर गर्न चाहन्छु, त्यसैले म बाहिर नबसेर यहाँ आएँ भन्ने खालको कुराले सबैको मन जितेको थियो। तर जुन अस्ति भर्खरै जब उहाँको ससुरा अथवा कैलाश सिरोहियालाई पक्राउ गरिसकिसकेपछि मुर्दाबाद मुर्दाबाद भनिराखेको त्यो दृश्यले चाहिँ धेरै अहिले ट्रोल पनि बनिराखेको छ। यो कसरी लिनुहुन्छ तपाईँहरूलाई?
त्यही त मैले भने नि, जब कुनै व्यक्तिले कुनै घटनालाई एकदम निरपेक्ष ढङ्गले तपाईँको स्वार्थसँग नजोडिकन तपाईँले विश्लेषण गर्नुहुन्छ, त्यो जनतालाई पाच्य हुन्छ। जब प्रत्येक घटनालाई तपाईँसँग चाहिँ नि सापेक्षित गरेर अब यसको बारेमा मेरो ससुरा गयो, अब मेरो ससुरा गएपछि म चाहिँ नेपाल चाहिँ के अरे सुन्दरीको नाताले होइन, कैलाश सिराको बुहारीको नाताले मैले बोल्नुपर्छ भन्न थाल्यो भने चाहिँ त्यो गडबड भयो। त्यस्तै ऋषि धमला पनि राम्रै पत्रकार हो, तर उसले अब यो मेरो चाहिँ पत्रकार साथी हो, म ऋषि धमला रिपोर्टर्स क्लबको अध्यक्ष भएको नाताले पत्रकारको बारेमा बोल्यो भने मैले पत्रकारबाट आलोचित हुन्छ बोलेपछि उसको पनि आलोचना सुरु भयो। त्यस्तै गरेर हाम्रा चाहिँ मदन कृष्ण पनि त्यो चाहिँ के भन्छ
हो, सिनियर।
त्यो सिनियर पनि होइन, म त जोकर भन्छु क्या, त्यसले पनि जिन्दगीमा पञ्चायत विरुद्धमा उसले 10वटा चाहिँ कथा नाटक निकाले, जसको कथा नाटकका आधारमा पनि पञ्चायत ढलेको। तर अहिलेसम्म यो देशको नेवारहरूको पृथ्वीनारायण शाहले नेवारको नाक काटेको कथाको बारेमा उसले एउटा पनि उल्याएको छैन। जात जातिको कुरा गरेमा देश टुक्रिन्छ भन्ने चाहिँ अभिव्यक्ति त्यो अर्को जना जोकर सफेद के अरे हरिवंश के अरे आचार्य भन्ने दुईवटा श्रीमती, एउटा आफ्नो श्रीमती मरे एक वर्ष होइन, सुन्नुहोस् न, मैले सुन्नुहोस् न, म सुन्नुहोस् न, म भन्छु के उसले चाहिँ होइन देश टुक्रिन्छ भन्ने अभिव्यक्ति खालका चाहिँ नाटकमा मञ्चन गरेका छन्।
जे भए पनि देशको लेजेन्ड कलाकार त हो नि।
त्यही कारणले हरिवंश नबोल्ने, ऊ बाटो भएर बोल्नुपर्ने, ऊ पनि आलोचना भइरहेछन्। किन भन्दाखेरि उसले पनि भोलि कैलाश सिरुवा बाहिर आएपछि त्यो उसको आधारमा चाहिँ केही न केही लाभ उसले पनि प्राप्त गरे। त्यही कारण कैलाश सिरुवालाई मैले किन चाहिँ के अरे गिरफ्तार गरेको, म कैलाश सिरुवा चाहिँ जायज छ भन्दाखेरि मैले कैलाश सिरुवासँग मैले पाउनु पनि केही छैन, गुमाउनु पनि केही पनि छैन। त्यस कारण म एउटा जनजाति अभियन्ताको नातालाई यो कैलाश सिरुवा मूलत यो मधेसी हो, न यसले मधेसीको बारेमा बोले, यसको अफिस त म चारचोटि पुगेको छु, एकचोटि त मैले त के भन्छ कागजको खुकुरी बनाएर यत्रो लामो खुकुरी लगाएर चाहिँ नि त्यसको टाउकोमा यसरी ठाडो पारेर चाहिँ दिएको छु।
ए, जानु भएको छ?
तैँले एकचोटि हामीले त्यसको क्यामेरादेखि लिएर गाडी सब फुटाएको दिन चाहिँ भोलिपल्ट 3 पन्ना चाहिँ फ्रन्टदेखि लिएर सेकेन्ड पेज थर्ड पेज हाम्रा जनजातिको मुभमेन्टको बारेमा दियो। राप्रपा कमल थापाको चाहिँ नि सबै भिडियो खिचेर क्लिप दिन्छन्, कान्तिपुरका हेडलाइन ब्यानर बनाउँछन्। हिन्दूको मैले भने 4वटा बाहुनले चाहिँ शङ्का फुकेर 4वटा चाहिँ के भन्छ इटरी चोकमा बसेको हेडलाइन ब्यानर बनाउँछन्। उसकै अगाडि यहाँ चाहिँ संविधान सभाको भवनको अगाडि यत्रो धर्मनिरपेक्षको आन्दोलन हुँदाखेरि एउटा पत्रकार पठाएर त्योभित्र भएको जनजाति बिट लेख्ने चाहिँ एक दुईजना पत्रकारलाई गुहार्दा पनि यत्रो चाहिँ समाचार बनाएर पठाएको दाइ सम्पादकलाई काट्दा काट्दा भएर आउँदा मुसाको पुच्छर जत्रो भयो, त्यो पनि देख्ला भनेर चाहिँ तल चाहिँ फोर्थ र सिक्स पेजको चाहिँ कुनामा लगाएर हालिदियो भन्छ। मैले गाली गरेँ, तिमीलाई जनजाति पत्रकार भएर चाहिँ त्यो कान्तिपुरमा चाहिँ दिनु पर्दैन भनिदिएको। पछि आएर साथीहरूले सम्पादकीय उनीहरूको एउटा के मिटिङ हुँदो रहेछ, टिम मिटिङ हुँदो रहेछ, त्यहाँ चाहिँ भने रे हामीले छापेको प्रत्येक पठाएको प्रत्येक समाचार एडिट गरेर चाहिँ यत्रो चाहिँ नि फुल पेजको समाचार लास्टमा चाहिँ एउटा प्याराग्राफमा टुङ्गाउँछन्।
टिम।
यस्तो गरेर भोलि कान्तिपुर जल्यो भने त्यसको जिम्मेवारी हामीलाई नलाउनु भनेर चाहिँ एउटा पत्रकारले विद्रोह गर्यो भने म सुने, म नाम लिन चाहन्न।
भनेपछि कान्तिपुरसँग पहिल्यैदेखिको तपाईँको अलिकति चित्त बुझाइ थिएन?
चित्त बुझा होइन, मैले भनेको कान्तिपुर भनेको हो पैसा कमाउने भाँडा हो होइन।
कसरी कमायो त उसले पैसा चाहिँ?
किन पैसा कमाएन? हाम्रो कुराहरू लेख्दैनन् अनि हाम्रै आदिवासी जनजातिहरूको चाहिँ नै त्यो विज्ञापन लिएर उसले चाहिँ आफ्नो पेट पालिराखेको छ।
होइन, विज्ञापन त लिन पायो नि त मिडियाले,
हो, त्यही त मैले भने नि, अर्काको देशमा त कल्पना गर्नु, यदि कुनै पत्रकार तपाईँको इस्युजमाथि पक्षपाती छ भने त्यो पत्रकारै उसले त्यो पत्रिकै हेर्दैन।
त्यो त दिने मान्छेले पनि त ख्याल गर्नु पर्यो नि त।
हो, त्यही त हाम्रो जनजातिमा त्यो चेतना छैन कि मैले भने आज कान्तिपुर यो हिन्दूवादी पत्रिका हो, यो धर्मनिरपेक्ष विरोधी छ, यो गणतन्त्र विरोधी छ, यो आदिवासी र मधेसीको विरोधी छ। आज मधेसी चाहिँ नेताहरूलाई चाहिँ बोल्न उसले चाहिँ उक्साइराखेका छन्। हिजो मधेसमा त्यत्रोजना धरपकड भएर चाहिँ मान्छेको टाउको फुटाउँदाखेरि एउटा सम्पादकीय लेखेको छ, लेखेको छ। जनजातिको बारेमा एउटा सम्पादकीयले लेखेको छ, यसको चाहिँ उसमा ज्ञानेन्द्रको बारेमा सम्पादकीय लेखेको छ, यसले चाहिँ विभिन्न पार्टीको बारेमा, आज काङ्ग्रेसको बारेमा लेखेको छ, होइन? यो एउटा कुनै पार्टीको मुखपत्रबारे चाहिँ बोलिरहेको छ। यो मान्छे यो पनि पत्रकारिता गर्छ यसले पनि, होइन?
कसरी भन्नुहुन्छ तपाईँ?
तर्साउँछ मान्छेलाई। हेर्नुहोस्, भित्रभित्र मान्छे तर्साएको हामीले पनि सुनेको छौँ। कैलाश जसरी चाहिँ रवि लामिछानेले हिजो चाहिँ क्यामेरा बोकेर कोठा कोठामा पसेर मान्छे तर्साउँथ्यो, यसले पनि के अरे चाहिँ मिडिया परिचालित गरेर चाहिँ मान्छेहरू तर्साएको हामीलाई थाहा छ।
कसरी तर्साउँछ त?
त्यही कारण म त्यो बारेमा डिप जान चाहन्न, तर हामीले कैलाश सिरोहीको गिरफ्तारीलाई हेर्दाखेरि अहिले मानिसहरूले उसको आफ्नो पेसागत अथवा कैलाश सिरोहीप्रतिको सम्बन्धको सापेक्षताको आधारमा बोलेछ। मैले भने त्यसो गर्नु हुँदैन। त्यो उसका बुहारी जेसुको ब्युटिसियन हुन् अथवा मदन कृष्ण हुन् अथवा के अरे ऋषि धमला हुन् या आङ्काजी हुन्, निरपेक्ष ढङ्गले कुनै पनि व्यक्ति, चाहे त्यो कैलाश होस् चाहे कुनै गृहमन्त्री होस्, यदि उसले अपराध गर्छ भने उसलाई अनुसन्धानको दायरामा राख्न पाउनुपर्छ भन्ने हाम्रो माग हो।
तर
त्यस अन्तर्गत ऋषि धमला के अरे ऋषि धमला र अहिले रवि लामिछाने यत्रो प्रमाण जुटिसक्यो कि सहकारी ठगीमा उसले हस्ताक्षर गरेर पैसा बुझेको प्रमाण जुटेपछि अब मेरो दावा छ, जसरी कैलाश सिरोहीले भन्छ म कैलाश सिरोहीको समर्थक होइन, तर निरपेक्ष ढङ्गले मैले बोल्दाखेरि अब चाहिँ रवि लामिछानेलाई हतकडी लाएर कैलाश सिरोहीसँग नै जेलमा लानु पऱ्यो। उसको नाउँमा हिजो सर्वोच्चले के गर्यो, मुद्दा दायर गर्यो, धरपिट भनेको दायर भयो। अब धरपिट भइसकेपछि शङ्कास्पद मान्छे त गृहमन्त्रीमा त बस्नु पाउँदैन, भोलि प्रमाण लुकाउला, एकचोटि लुकाएको पनि रहेछ महाधिवक्तालाई चाहिँ भनेर, होइन? सिआइबीलाई ल्याएको प्रमाण नै लुकाएर चाहिँ महाधिवक्ता कार्यालयमा पेस नगरेपछि त कानुनलाई त उसले त एक प्रकारको चाहिँ खत्तम बनायो। त्यस कारण म भन्छु कि कैलाश र रवि लामिछाने दुइटैलाई जेलमा हालेर कैलाशमाथि नागरिकताको मुद्दा, रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दाको अनुसन्धान गर्यो भने चाहिँ अनि नेपालमा एउटा विश्वास के दिन्छ भने कानुनभन्दा नेपालमा माथि कोही रहेनछ, no one is above law.
Okay, तर यो भनिराख्दाखेरि जुन किसिमको अब गृहमन्त्री रवि लामिछानेको बारेमा जुन सहकारी प्रकरण छ त्यसको बारेमा बारम्बार कान्तिपुरले चाहिँ रेगुलर त्यसको अपडेटहरू राखेको अथवा न्युज राखेकै कारणले गर्दाखेरि चाहिँ आज कैलाशलाई पक्रेको भन्ने पनि त छ नि त।
कान्तिपुरले त्यो न्युज दिँदाखेरि कान्तिपुरका न्युज जुन चाहिँ मलाई एकदम रियल बेस ग्राउन्डमा छन् भने ती कान्तिपुरका न्युज मैले सेयर गरेको छु। मैले भने अघि कुनै निरपेक्षताको कुरा एकदम के अरे सापेक्षताको कुरा निरपेक्ष ढङ्गले मैले राम्रो लागेको कुरा मैले सेयर गरिदिएको छु, किनभने उसले प्रमाणहरू जुटाएको छ। मैले मेरो प्रमाण छैन, सागर छैन भनेर रजिस्टर कार्यालयमा मैले साइन गरेको छ। पोखराको केसमा त सिआइबीले त उसको ब्याङ्कमै पैसा के अरे खाता बुझेर लगाइदिएका छ भनेपछि ती कुरा मैले सेयर गर्ने हो। तर उसले जनतालाई होइन सहानुभूति बटुल्नुका लागि, सहानुभूति पाउनुको लागि रवि लामिछानेको विरुद्धमा मैले यो लेखेको हुनाले मलाई चाहिँ मेरो नागरिकताको कुरा भयो, त्यही कारणले नागरिकताको कुरा छानबिन नगर्दै हुन्थ्यो। मैले रवि लामिछानेले विरुद्धमा यत्रो 20 भ्रमण गरिसकेपछि अब मेरो चाहिँ नागरिकता छानबिन नगर्दै हुन्छ भनेको। One mistake another mistake will not quit another one mistake. सुन्नु न, यता एउटा मिस्टेक एउटा इस्ट मिस्टेक क्विट हुँदैन, होइन? त्यही कारणले त्यो मिस्टेक पनि वान मिस्टेक र अर्को मिस्टेक दुइटै के हुनुपर्छ, इन्भेस्टिगेसन दायरामा हुनुपर्छ। मेरो मान्यता त्यो हो।
तपाईँ अलिकति अगाडिसम्म त जस्तो कुनै बेलामा रवि लामिछाने ज्यूले पनि भन्नुभएको थियो कि कैलाशलाई समाउन सकिँदैन, ओहो त्यसलाई त छुनु हुँदैन, कान्तिपुरलाई छुयो भनेदेखि सकिन्छ भन्ने किसिमले एउटा त्रासले गर्दा पनि उसले जे गरे पनि छुट दिन्छ। जस्तो केही वर्ष अगाडिको कुरा, जस्तो उहाँको छोराले 4जना माइती घरमा चाहिँ राति डेथ गराएको र रातारात फेरि अर्कोलाई लगाएको भन्ने कुराहरू पनि त्यो बेलामा निस्किसकिसकेको थियो होइन? यो चाहिँ कतिको सत्यता पाउनुहुन्छ यसमा चाहिँ?
होइन, अब त्यो दिनको के अरे जुन एक्सिडेन्टको बारेमा अब समाचार फ्ल्यास भएन, त्यो आफै एउटा अनौठो कुरा हो। तर त्यसको बारेमा कैलाश सिरोहीले पनि एक प्रकारको स्टेटमेन्टहरू आफ्नो पत्रिका माध्यमबाट दिए र अब के अरे त्यसको चाहिँ मेन इन्भेस्टिगेसन भनेको चाहिँ ट्राफिक नै हो। ट्राफिकले त्यो इन्भेस्टिगेट गर्नु पर्छ, यदि कैलाश सिरोहीको छोरा चाहिँ दोषी छ भने दण्डित गर्ने। तर अब फेरि यो नेपालको ट्राफिकहरू कस्तो छन् भने पारस शाहको के अरे ज्ञानेन्द्रको छोरा ज्ञानेको छोरा पारस शाह गाँजा खाएर अर्कालाई एक चम्चा रक्सी खायो भने मापसे गरेर समात्छ, त्यसलाई गाँजा खाएर चाहिँ मोटरसाइकल चलाएछ, हेलमेट बिना मोटरसाइकल समातेको छ, एक ठाउँमा समात्यो त्यो पनि छोड्न लगाइदियो होइन।
ओहो।
यो त गर्नु भएन होइन। यदि साँच्चै कैलाश सिरोहीको छोराले गल्ती गरेको छ भने समात्नु पर्यो होइन। सानसाना गरिबको चाहिँ ड्राइभरलाई चाहिँ तपाईँको चाहिँ के के नियममा समात्ने। आज पारस शाह तपाईँले देख्नुहुन्छ कति उदण्ड ढङ्गले त्यो साइलेन्सर निकालेर आवाज पनि ठुलो बनाएर होइन, जहिले पनि एकदम मातेर आउँछ होइन।
हो।
अब त्यो नारायण गोपाल चोकमा जुन दिन पुलिसले समात्यो ऊ त मातेको थियो, and he was not put in jail होइन।
हो हो।
त्यही कारणले चाहिँ हो होइन, त्यही कारणले मैले भन्छु कानुनको नजरमा धनी गरिब ठुलो सानो सबै बराबरी हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
उहाँलाई छुट दियो।
कैलाश सिरोही जब एउटा नेपालको एउटा भनौँ ख्यातिप्राप्त पत्रिकाको के भन्छ मालिक हुँदाखेरि यस्ता खालका विभेदको बारेमा उसले कहिले पनि आवाज उठाएन क्या। आज उसको आफ्नो पत्रिकालाई जुन हाम्रो जुन विज्ञापनले त्यो चलिराखेको छ, आज उसको रिहाईको दुहाई दिनका लागि प्रयोग गरिरहेका छन्। त्यसको पत्रिकामा हामीलाई राज्य सत्ताबाट गरेको विभेदको चाहिँ मुक्तिको लागि दुहाईको लागि त्यसलाई कहिले प्रयोग गरेको छ, गरेको छैन। त्यस कारण पनि त्यो प्रति चाहिँ मेरो कुनै समर्थन र सहानुभूति छैन।
भनेपछि तपाईँ वर्षौँदेखि एउटा जनजातिको इस्यु लिएर आफ्नो आवाज बुलन्द गरिराख्नु भएको छ। तपाईँले भनिहाल्नुभयो ठाउँ ठाउँमा विभिन्न प्रोग्रामहरू गर्दाखेरि पनि कहिले तपाईँको समाचारहरू त्यहाँ समेटिएन।
निकालेन।
सो यो विषयमा तपाईँले कैलाशलाई अफिसमै पुगेर पनि भेट्नु भएको रहेछ होइन, खुकुरी लिएर?
खुकुरी, मैले खुकुरी दिएर अब अहिले लेखेन लेखेन अर्कोचोटि चाहिँ खुकुरीले चाहिँ नै लिएर आक्रमण गर्न नआउनु परोस् भनेर मैले भनेको हुँ
हजुर, त्योभन्दा उहाँले के भन्नुभयो त तपाईँले?
होइन। अनि लेख्छु, हामी लेखिरहेको छौँ त। कति बेला त्यत्रो गर्दा लेखेन, जुन दिन हामीले ठाउँ ठाउँमा उसका क्यामेरा फुटाए, जब उसको पत्रकारले हामीले त्यहाँ खेदे, अनि भोलिपल्ट चाहिँ मैले त्यो कटिङ मसँग अहिले पनि छ, फ्रन्ट पेज पनि जनजातिको न्युज, सेकेन्ड पेज पनि जनजातिको न्युज, थर्ड पेज पनि जनजातिको न्युज।
भनेपछि न्युज लगाउन पनि एक किसिमको आक्रमणै गर्नुपर्ने रहेछ।
ओहो, यो उदण्डतालाई त्यसले प्रेरित गर्छ क्या। आङ्काजी किन उदण्डता हुन्छ भनेपछि अब तीजनाका अफिसतिर पनि राम्रो मुखले सर यो गरिदिनुहोस् न भन्दाखेरि पक्का, अनि त्यहाँ अलिकति ढङ्डारा डुडुङ गरेपछि काम भइहाल्छ। त्यही कारणले रिवार्ड र पनिसमेन्टले मानिसको चाहिँ चरित्रमा त्यसले प्रभाव पार्छ।
तर कुनै उद्दण्डता गर्दाखेरि त तपाईँलाई त त्यो एकपल्ट त थुक्नै नदिई पनि समातेर लग्यो नि भित्र, होइन?
अनि ठिक मैले भने नि त्यो पनि त राज्यको उदण्डता हो नि। मान्छेको अभिव्यक्ति स्वतन्त्रता, पुत्ता जलाउँछन् मान्छेले। बहुदलको जनेको आन्दोलनमा अथवा ज्ञानेन्द्रको विरुद्धमा के के गरेन भन्नुहोस् न, थुक्नेदेखि लिएर पुत्ता जलाउनेदेखि लिएर नारा लाउने सब त गऱ्यो नि त। के भन्छ अहिले पनि के अरे हाम्रा झन् काङ्ग्रेसको चाहिँ गगन थापाको ले ले जनता खुकुरीले पारको टाउका छप्काइदियो भने त नारै गन्काएको त होइन। त्यही कारणले आङ्काजुको थुकदेखि राज्य कति त्रासित छ कि आङ्काजुको थुकले भोलि चाहिँ यहाँ राज्य खतम बनाउँछ, बरु थुक्न नदिने यसलाई चाहिँ जेलमा चाहिँ के अरे 24 घन्टा यसलाई थुन्नुपर्छ भन्ने त्यो मानसिकतामा पुग्नु पनि आङ्काजीको एउटा विजय हो।
अनि त्यो थुक्नुभन्दा अगाडि चाहिँ तपाईँले के खानुहुन्छ त्यत्रो बेरसम्म कन्टिन्यू? तपाईँले अब पुरा त्यहाँ क्यामेराले खिचिराखेको हुन्छ होइन, न्युजहरूले कभर गरिरहेको हुन्छ, तपाईँ कन्टिन्यू थुकेको थुकेको गर्नुहुन्छ होइन, के सोचेर थुकाउँछ त्यत्रो उति?
हजुर हजुर। अब मलाई त्यो मलाई जहाँसम्म लाग्छ नि, जस्तै तपाईँ भावुक भएपछि आँखाबाट आँसु भरेर आउँछ, आउँदैन भन्नुहोस् न। त्यही कारण त्यो मेरो शारीरिक त्यो जुन क्रिया पनि अब आङ्काजीले पृथ्वीनारायण शाह पुष 27 थुक्नुपर्छ भने चाहिँ त्यो थुक आफै पनि ओहो होइन, आफै नि जसरी भनौँ न पीडा भएको महिलाको आँखाबाट आँसु भरेर आउँछ नि होइन, त्यो त उसलाई त छक्क पर्छ नि, यो नानीको आँखामा कति आँसु आएको, हाम्रो त एकचोटि रोएपछि सक्छ होइन, त्यहाँ त बढी त्यो के अरे त्यो भन्छ आँखा पोल्ने औषधि हाल्दा पनि आउँदैन यो नानी त।
आफै निस्किन्छ। ओहो हो।
त्यही कारण त्यो बडीले पनि त्यो जसको बडी हो उसको त्यो मनमा के फिलिङ छ त्यसलाई एक्सप्रेस गर्न उसले पनि एक प्रकारको साथ दिन्छ क्या। तपाईँको आक्रोश हुँदाखेरि तपाईँको रातो पुरा गाला पुरा रातै हुन्छ होइन, लाली पाउडर चाहिँ लिपस्टिक लगायो भन्दा रातो हुन्छ होइन। अब मलाई के लाग्छ भने सायद मेरो थुक पनि त्यो पृथ्वीनारायण शाहलाई थुक्नुपर्छ भन्ने बडी मेरो बडीले पनि अन्डरस्टुड गरेर त्यो मेरो फिलिङ्सलाई चाहिँ कोप गरेको हो कि जस्तो मलाई लाग्छ क्या। तपाईँको उत्पादन मैले आँसु जसरी एउटा चाहिँ वेदना मानिस एकदम आवेशमा हुँदाखेरि, मानिस एउटा के अरे पीडामा हुँदाखेरि आँखाबाट चाहिँ आँसुको चाहिँ धारा बग्छ, त्यस्तै आङ्काजीको पनि पुस 27 गते थुकको चाहिँ भनौँ।
थुक चाहिँ त्यहाँभित्रै उत्पादन हुन्छ अटोमेटिकली। अब त्यो थुक भण्डार भइरहेको बेला एकपल्ट तपाईँले थुक्नै पाउनु भएन, बिचैबाट तपाईँलाई क्रापक्रुप पारेर लगिहाले, के गर्नुभयो त्यो बेला, के भयो त?
अब के गर्ने, टोयलेटमा गएर थुक्ने होइन। प्रहरीले भने म अब त्यहाँ टोयलेट त जान त्यस्तो प्रतिबन्ध थिएन, टोयलेटमा गयो थुक्यो आयो, अब के अनि पानीकामा कुरा गऱ्यो होइन, त्यही त।
त्यहाँदेखि चाहिँ थुक्न छोड्नु भयो होइन?
अनि छोडेको छुइनँ मैले, त्यसपछि मैले गर्नु पनि पाएको छुइनँ। तर मैले के भन्दाखेरि अब साथीहरूले थुक्ने नगरौँ, अलिकति त्यसलाई चेन्ज गर्नु पऱ्यो भनेर चाहिँ त्यो बेलामा चाहिँ हामी थुक्न पनि वाला थिएन। त्यो बेलामा चाहिँ पृथ्वीनारायण शाहको उसलाई फोटोलाई जलाउने, के ठाउँमा लगेर जलाउने अथवा माटोमा गाडेर त्यो माथि चाहिँ लातले हान्ने भन्ने ऊ थियो। तर त्यो नयाँ जुन प्रकारको जुन विरोध प्रोग्राम छ त्यो नै हामीले त्यो किर्तिपुरको ढुङ्गा त्यो प्रत्येकजना बिहान त्यहाँका जना बासिन्दाहरू हिँड्दाखेरि त्यहाँ उभिएर हिजो पृथ्वीनारायण शाहले उनीहरूको चाहिँ उस भनौँ भाषा धर्म संस्कृतिमाथि जुन ज्यादती गर्यो अथवा किर्तिपुरको बासिन्दा जुन ज्यादती गर्यो होइन, इन्द्र जात्राको दिन मान्छे मार्ने, बाटो हिँडिरहेको मान्छेको नाक काट्ने, त्यो दरबारमा जहाँ पृथ्वीनारायण शाह बस्थ्यो त्यो दरबारमा हेरेर 3-4 चोटि त्यहाँ थुक्थ्यो क्या तपाईँको होइन, त्यहाँ थुक्थ्यो। त्यसको ऐतिहासिक पृष्ठभूमि त्यही हो, अरू केही पनि होइन। जब हामीले त्यहाँ उभिएर थुक्न सुरु गर्यो, कसैले वास्ता नभएको पुलिसमा पुस 27 गतेको दिन झन्डै झन्डै 1000 पुलिसले बिहानदेखि 5 बजीदेखि राति 5 बजी घेर्छ। लिपुलेक लिम्पियाधुराको सुरक्षा गर्दैनन्। एउटा निर्जीव ढुङ्गा जसको कुनै अस्तित्व पनि छैनन्, इतिहास पनि जनताले स्थापित गरेको इतिहास छ, त्यसलाई पृथ्वीनारायण शाह सम्झेर जुन प्रकारको संरक्षण नै राज्यलाई दिन्छ, यो राज्य कति कसरी अहिलेको नेपालका प्रहरीहरू गणतन्त्र विरोधी हो कि सेनाहरू होइन भने गणतन्त्रको पक्षमा आन्दोलनलाई यति साह्रो प्रतिवाद गर्नुपर्ने आवश्यकता थिएन के होइन।
ओके, अब तपाईँ कुनै बेलामा बालेन शाहलाई, काठमाडौँको मेयर बालेन शाहलाई पनि हात धोएरै उहाँलाई गाली गर्नुभएको थियो अथवा उहाँको विरोधमा उत्रिनु भएको थियो, अहिले मन पर्न थाल्यो उहाँको कामहरू देखेर?
छैन छैन छैन, कहाँ तपाईँहरू, मैले अघि नै भने हिजो अस्ति आङ्काजी एक्लै कराउँथ्यो, अहिलेको बालेन्द्रको विरुद्धमा त्यही कतिजना फुटपाते व्यापारी कराउन थाल्यो, त्यहीँका पार्किङ नपाएर चाहिँ व्यापारै भएन भने कराउँ, त्यही के भन्छ के अरे त्यो हिजो बालेनले भोट हाल्ने दरबार मार्गको व्यापारी कराउन थालिसक्यो, भएन चाहिँ नि सुकुम्बासी सबै कराउन थाल्यो।
होइन, फुटपाथ त अब क्लिन त गर्नु पर्यो होला नि त।
वरेभर फुटपाथ के त म 31वटा देशमा पुगेको छु, मैले संसारमा यस्तो एउटा सहर देखाएको छैनन् जहाँ मान्छेले फुटपाथमा व्यापार गर्दैन।
तर अव्यवस्थित त हुनु भएन नि।
तर हो, that is important. Kulman घिसिङले 18 घन्टाको लोड सेडिङलाई व्यवस्थित गरेर तपाईँ हामीलाई चाहिँ अन्धकार मुक्त नेपाल बनाउँछ भने he should have that management capacity. के बालेन शाहमा के कमी रह्यो? ऱ्यापे हो होइन, ऱ्याप गाएर मान्छेलाई होइन, यो मान्छे ऱ्यापे हो, मान्छेलाई चाहिँ अब हेर्नुहोस् न म सिंहदरबार जलाइदिन्छु रे, के भनेको एउटा सुन, त्यही त मैले भने एउटा आङ्काजी जस्तो मान्छे अभियन्ताले बोल्न आउँछ, हिजो ऊ ऱ्याप गाउँदाखेरि जे गाए गा, तर ऊ त अहिले त एउटा नगरको मेयर हो नि त, एउटा नगरको शोभा हो नि त।
अझै पनि त्यस्तै भन्नुहुन्छ तपाईँ? होइन, आक्रोश त पोख्नु पर्यो नि।
त्यो अब प्रधानमन्त्रीको के भन्छ सिंहदरबार म फोहोर फालिदिन्छु भन्छ, these are not a good उस हो के। त्यही कारणले बालेन शाहको हिजो अस्ति मैले भन्दाखेरि ए आङ्काजी पुरा गरे भएको पुरा, उसमा म्यानेजमेन्ट भनेको यति पनि छैन। हिजो तपाईँको मान्छेलाई के भन्छ प्रभाव पार्न स्टन्ट के गर्यो भनेको पानीले लगेर चाहिँ नै उ गरिदियो, त्यो के अरे स्वयम्भूको मानेहरू धोइदियो। उसलाई के ज्ञान हुनु, त्यो पानीको फोरा हाल्दाखेरि त्यो घुमाउने मानेभित्र कागज हुन्छ, त्यो माथि कुनै पानी चाहिँ के अरे नजाने सिल पनि गरेको हुँदैन, त्यो कतिवटा माने त्यसलाई ड्यामेज गरेर भन्नुहोस् त। अब युवाहरू त ताली बजाइदियो, 4-5 जना केटी छेउमा राखेको छ यो होइन, पैसा तिरेर राखेको हो कि हो, ए बालेन is great भनेर फुल लिएर बसिहाल्यो। तर त्यो माने कति ड्यामेज भयो उसले हेर्नुपर्छ। हिजो बेलुका म माथि गएँ, किनभने हिजो त हाम्रो बुद्ध जयन्ती साकादावा त्यो जुन असाध्यै पवित्र दिनको मान्छे रातभरि चाहिँ पवित्र तीर्थस्थलको परिक्रमा गर्छ।
स्वयम्भू जानुभयो।
8 बजे माथि चाहिँ बन्द गरेको थियो, किन भन्दा सेक्युरिटी छैन अरे। मैले भने तेरो के भन्छ के अरे शिवरात्रिमा 24 घन्टा उनलाई 17,000 चाहिँ सेना प्रहरी तैनात गरेर गाँजा खाना दिन्छन् भने मेरो भगवानको दर्शन गर्न त तेरो समय पाबन्दी लाएर हुन्छ? कसले गरेको यो भन्नु छिटो भन्। बालेनले गर्यो कि रवि लामिछानेले गर्यो कि स्वयम्भू क्षेत्र विकास समितिले गरेको मलाई भन्। भोलि म यो कुरा उठाउँछु, मैले भनेको छु, म उठाउँछु पनि।
ए हिजो त्यहाँ परिक्रमा गर्न दिएन।
8 बजेदेखि सबलाई लट्ठी लाएर मैले चाहिँ भिडियो हालिदिएको छु।
ओ
That's very bad. जबकि पशुपतिमा शिवरात्रिमा होइन, कृष्ण जन्म अष्टमीमा,
गाँजा खाएर त्यही पनि इन्डियाबाट आएको नाङ्गो बाबाहरूको नाङ्गो नाच चलिरहेको हुन्छ।
अब अहिले ठमेलमा 24 घन्टा चाहिँ खोल्न दिन्छ भने त्यो पवित्र तीर्थ स्थान जहाँ हामी बौद्ध मार्गीको श्रद्धाको केन्द्र हो, दिउँसो आउन नसक्ने बुढापाकाहरू, दिउँसो चाहिँ बच्चा बालबच्चा लिएर आउन नसक्नेहरू त कमसेकम राति गाडी लिएर सरर आएर चाहिँ दर्शन गर्दै जान्थ्यो होला नि त। 8 बजे डन्ठा लाएर त्यस्तो एउटा शान्तिको प्रतीकको ठाउँमा पुलिसहरू यस्तो अभद्र ढङ्गले चाहिँ बोलेको थियो। ती बाहुन डिएसपी सिएसपी छन्, बोली पनि नराम्रो, एकदम नराम्रो। जाऊ तिमीहरू यहाँ फोटो खिच्न किन आउनु पर्यो, जाऊ। उसलाई के हेक्का हुनु पर्यो? हिजो एउटा पवित्र चाहिँ बौद्ध मार्गी एउटा पवित्र चाहिँ के अरे तिथि हो होइन, यसमा उनीहरूको अधिकार छ आफ्नो चाहिँ धार्मिक आस्थाअनुसार पूजा गर्न। तपाईँ हेर्नुहोस् न, शिवरात्रिको दिन मैले सुन्दाखेरि टोटल सेना प्रहरी जनपद 17,000 मान्छे जस्तो आउँछ, टोइलेटको व्यवस्था हुन्छ, बत्तीको व्यवस्था हुन्छ। हिजो स्वयम्भूमा हेर्नुहोस् अँध्यारो होइन, ठाउँ ठाउँमा मान्छेले डर लाग्दो छिन्। प्रहरी भनेको त त्यो माथि चाहिँ त्यो वरिपरि थिए, बाटोमा ट्राफिक मिलाउनु कोही प्रहरी थिएनन् होइन। त्यही कारणले राज्य सत्ताबाट अहिले पनि मानिसको धर्ममाथि, मान्छेको जातिमाथि, मान्छेको भाषामाथि यो खालको विभेद छ होइन।
ओके, जबसम्म यो विभेद रहन्छ तबसम्म आङ्काजी बोलिरहेछ।
आङ्काजीको आवाज टुङ्गिँदैन। मैले बोलेको आवाज सम्भवतः भोलि मेरो छोराले पिकअप गर्ला, मैले बोलेको आवाज भोलि अन्य साथीहरूले पिकअप गर्ला। मैले पनि यो आवाज विगतका हाम्रा जाने अभियन्ताहरू होइन बाट मैले पिकअप गरेको, गोपाल गुरुङ दाईहरू होइन, के भन्छ गोरेबहादुर खपाङ्गीहरू, एमएस थापा दाईहरू, आदिवासी जनजाति अभियन्ताहरूबाट पनि मैले यो कुरा पिकअप गरेको हो, जुन कुरा मलाई जायज लाग्यो र मैले चाहिँ यो कुरा उठाइराखेको छु। र यो कुरा भोलि चाहिँ अब आउने चाहिँ के अरे युवाहरूले उठाउँछ भन्ने आशा छ। र हाम्रो चाहिँ नेताले भने जस्तै गरेर मैले उठाएको छु, भोलि मेरो छोराले उठाउँला, भोलि मेरो नातिले उठाउँला, अहिलेको 21औँ शताब्दीको यङ जेनेरेसनले उठाउँला। यदि कसैले उठाएन भने पनि म एक्लै चाहिँ च्यानबाट भए पनि कराइरहन्छु, च्यानैबाट पनि म कराइरहन्छु।
ए च्यानैबाट पनि कराउनुहुन्छ त?
यो हिम्मत, यो चाहिँ भनौँ न, मान्छे भन्छ च्यानबाट मान्छे भूत भएर आउँछन् भन्ने आउँछ। किन भूत आउँछ? उसका पीडा वेदनाहरू सम्बोधन नभयो भने त्यो आत्मा भूत प्रेत भएर फेरि ऊ चाहिँ विद्रोह गर्न मान्छेको उसमा आउँछ।
च्यानबाट चाहिँ खास कसलाई कराउनुहुन्छ?
भनेर मैले भने तपाईँले मान्छे च्यानबाट आवाज सुन्यो भने तपाईँ याद सुन्नुभएको छैन गाउँ भूत आयो भने सुन्नुभएको छैन?
हो सुनेको छ, भूत आउँछ, त्यो चुडेल हुन्छ भन्ने टाइपको हामीले सुनेछौँ।
हो, चुडेल हुन्छ। किन भन्दाखेरि हामीले यदि सुन्नु न, यदि कुनै मान्छे मृत भयो, उसलाई हामीले सबै विधि विधान पुऱ्याएर उसलाई चाहिँ ल है स्वर्गमा बास होस्, अब यो भौतरे नहिँड्नुहोस् भनेर भन्छ, यद्यपि कहिलेकाहीँ आउँछ।
आत्मा भड्किन्छ।
अनि त्यसपछि हामी लामालाई जोखाना हेर्छौँ, उसलाई के कुरा चित्त बुझाएको छैन, उसको कुनै वस्तुमा उसको दिल बस्यो कि अथवा उसको कुनै मनमा चाहिँ पीडा छ कि, अनि त्यो पीडालाई फेरि हामी लामाहरू ल्याएर पूजा गरेर गर्दैछौँ। त्यही कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि कहिलेकाहीँ मलाई डाक्टर हर्क गुरुङले भन्थ्यो कि म मरेपछि मेरो च्यान काठमाडौँमा होइन, मेरो च्यान चाहिँ पर जहाँ म जन्मेको त्यहाँ लानु भन्थ्यो।
हो हो।
किन लानु भन्दाखेरि त्यो च्यान हेर्न मान्छे आउँछन् होइन, म डाक्टर हर्क गुरुङ चाहिँ के अरे को च्यान हेर्न मान्छे आउँछन्, कमसेकम दुईवटा फुल भए पनि त्यही गाउँको किन्छन्। अर्को कुरो मेरो च्यान हेरेर त्यहाँका चाहिँ जनताहरूले पनि बुझ्छन् कि हामी कसरी चाहिँ आफ्नो बारेमा कुरा उठाउनुपर्छ होइन। त्यही कारण म पनि त्यही भन्छु होइन कि म मरेपछि पनि मेरो च्यानमा मेरो अभियन्ताको नाताले मैले कुनै जमानामा भनेका असाध्यै राम्रा राम्रा चिजहरू जसले चाहिँ 21औँ शताब्दीको बालबच्चाको उसमा चाहिँ के अरे मनमस्तिष्कमा एउटा प्रेरणा जागृत गर्छ, त्यो शब्दहरू लेखेर त्यो मेरो च्यानमा चाहिँ टाँसोस् भन्ने म चाहन्छु। अनि कहिलेकाहीँ मलाई सोध्छन्, त्यसो भए तिमी यस्तो आन्दोलन गरेर चाहिँ तिम्रो जिन्दगी चाहिँ कस्तो हो त, तिमी मन्त्री पनि हुन नचाहने, तिमी माननीय पनि हुन, राज्य सत्ता पनि नपुग्ने भन्ने। अनि मैले भने मेरो श्रीमतीले सोध्छ तिम्रो राजनीतिक भविष्य के त?
ए घरमा पनि उठ्छ यो क्वेसन।
मन्त्री पनि नहुने। सोच मेरो श्रीमती सोच, मेरो राजनीतिक भविष्य, मेरो राजनीतिक जीवन यात्रामा कालो गाडीमा रातो झन्डा फरफराएको तिमी कहिले पनि कल्पना पनि नगर्नु। मेरो जीवनमा तिमीले के कल्पना गर्नु, पद्मरत्न तुलाधार जस्तै राजनीतिक वृत्तमा आएदेखि सडकमा कालो ब्यानर समातेर चाहिँ जिन्दगीभर त्यो कालो ब्यानर समात्यो र मर्दा पनि त्यही कालो ब्यानर लपेटेर उहाँको चाहिँ हामीले भनौँ सद्गत गऱ्यौँ। त्यो कल्पना गरेर त्यो परिपूर्ति हुन्छ, मन्त्री होला, गृहमन्त्री होला, प्रधानमन्त्री होला भन्यो भने त्यो निराशा बाहेक के हुँदैन।
यसलाई जनताले नरुचाएको पनि त भन्ला नि त।
मैले भनिसकेँ नि त, मलाई एमाले, माओवादी, काङ्ग्रेसले त मलाई भन्दिनँ, पार्टीहरूले मलाई मन्त्रीको अफर नआएको हो र माननीयको अफर आएको।
ए तपाईँलाई नै आएको? कुन पार्टीले गरेको?
मैले एमाले गर्यो, माओवादीले गर्यो, किन जाने भन्नुहोस् न।
तर किन जानु भएन त तपाईँ?
तपाईँलाई थाहा छ कि अहिलेको वर्तमान अवस्थामा म मन्त्री हुँ, म माननीय हुँ भने सबले थुक्छ तपाईँलाई, किनभने जनता उनीहरूप्रति धेरै निराशा छ। अर्को कुरा फेरि माननीय मन्त्री मान्छे को हुन्छन् भनेको जसले आफ्नो मुखमा आफ्नो मालिकले अराएको शब्द भन्दाखेरि त्यो के भन्छ पिँजडामा राखेको सुगा जस्तो चट्ट चाहिँ मुखमा एउटा खोर्सानी हालिदिएपछि गोपी कृष्णको राधे राधे भन्ने मान्छेलाई सुगाले चाहिँ खोर्सानी खान पाउँछ। ए साले मलाई किन पिँजडामा थुन्यो भने त्यसलाई के गरिदिन्छ नि, गाँठी निमोटेर पिँजडाबाट फालिदिन्छ। त्यही कारणले कुनै राजनीतिक पद खानु भनेको तपाईँ दृष्टिबन्धकमा पर्नु हो, तपाईँ कसैको गुलामी स्वीकार्नु हो। जब म त्यो सम्पूर्ण राजनीतिक स्वार्थबाट म मुक्त छु भनेपछि मैले चाहिँ आफ्ना अभियानहरूलाई कसैको मुनि राख्नु पर्दैन। मान्छेले भन्छन्, तपाईँ कल्पना गर्नुहोस् न, मानिसले के प्राप्त हुन्छ दिनमा भन्दाखेरि तपाईँ बिहान उठ्दाखेरि कुन दिमाग लिएर तपाईँ उठ्ने हो होइन? तपाईँ उठ्नु पर्यो, आज चाहिँ दुईजना मान्छेको पकेट मार्छु भन्नुहोस्, खोज्दै जानुहोस् खोज्दै जानुहोस्, बेलुकासम्म तपाईँ दुईजनाको पकेट मार्न सक्नुहुन्छ। तपाईँको कर्मले त्यही प्राप्त हुन्छ जुन तपाईँले कल्पना गरे हुन्छ।
सोचिराखेको हुन्छ, राइट।
आज चाहिँ दुईवटा तरुनी म 67 वर्षको पुगेँ, म आज चाहिँ दुईवटा तरुनीले चाहिँ म फसाएरै छोड्छु भनेर म हिँडेँ भने म सक्छु। चोरको पनि म चोर्छु भन्यो भने चोर्न सक्ने भयो, तरुनी फकाउँछ भने फकाउन सक्ने भयो। तपाईँले जे जे कल्पना गर्नु त्यो प्राप्त गर्न सक्छ।
भनेपछि सत्तातिर कहिले पनि तपाईँको मोहै छैन।
त्यसमा हो, त्यसमा तपाईँ एकाग्र भएर लाग्नु पर्यो। जब मेरो एकाग्र नै त्यो सत्ता प्राप्ति होइनन् होइन, 400 वर्ष यो राज्य सत्ताको उत्पीडनमा परेका जाति समुदायको मुक्तिसँग मेरो चाहिँ एकाग्र त्यहाँ केन्द्रित छ भनेपछि अनि मेरो सोचाइ र मेरो प्राप्तिको बाटो त फरक हुन्छ।
तपाईँ सत्तामा पुगेर पनि त ती कुराहरू समाधान गर्न सक्नुहुन्छ नि त,
त्यही त मैले भने, को सक्यो भन्नुहोस् न। रवि लामिछाने हिजो क्यामेरा बोकेर कराउने अहिले गृहमन्त्री भएर मुखमा टेप टालेर बस्नु परेन।
गरिराख्नु भएको छ त उहाँले।
के गर्यो भन्नुहोस् न। खोइ के अरे उसका चाहिँ के अरे तपाईँलाई थाहा छ त को मान्छे मारेर चाहिँ त्यहाँ जेल सजाय प्राप्त गरेको चाहिँ माननीयसँग बसेको थियो अपराधी, मैले त त्यो हत्यारै मैले चिनिनँ। जीवी राई कहाँ छ अत्तो पत्तो छैन। निर्मला पन्तको के अरे 24 घन्टामा म समात्छु भन्ने मान्छे अहिले कहाँ छ अत्तो पत्तो छैन होइन। त्यस कारणले मानिसलाई बोल्न सजिलो छ। आज रवि लामिछानेलाई सबभन्दा ठुलो समस्या के भन्नुहोस्, काङ्ग्रेस पनि होइन, कुनै पार्टी आङ्गाजी पनि होइनन्, उसलाई सबभन्दा अप्ठ्यारो आफैले कुनै समयमा बोलेको बोली। अहिले रवि लामिछाने अर्को एउटा जना ऊ छ दृष्टिविहीन हाम्रो एकजना के अरे रमेश प्रसाई, उसलाई त्यही छ, किन चाउला समात्ने कचा कुचुक गृहमन्त्रीले समातेको हो भन्दा अब उसकै गृहमन्त्री छ त के भन्ने त भयो, समात्छ मिलाउनु पर्यो नि, केही समय लाग्छ भनेर उसले डिफेन्ड गर्यो। त्यही कारणले हो, प्रत्येक अभियन्ताहरूले बोल्दाखेरि कुनै व्यक्ति घटनासँग सापेक्षित भएर बोल्यो भने तपाईँलाई जनताको गाली खान्छ के, तर निरपेक्ष ढङ्गले सैद्धान्तिक रूपले तपाईँले के बोल्नुपर्छ भन्ने कुरा तपाईँलाई हेक्काउनु पर्यो। त्यसरी बोल्यो भने चाहिँ तपाईँकै दुश्मनले पनि उसले तर्क चाहिँ दियो, तर यसको कुरा मलाई मन पर्दैन, मैले यसको विरोध चाहिँ गर्नुपर्छ, तर यो मान्छेले ठिक कुरा भन्यो। ऋषि धमालाले पनि मलाई चाहिँ धेरैचोटि अन्तर्वार्ता लिँदाखेरि त्यही भनेको छ, दाइ अरू तपाईँ जस्तो तर्क गर्ने अहिलेसम्म मैले नेपालमा व्यक्ति देखेको छैन, तपाईँको तर्क एकदम गहकिलो हुन्छ, एकदम के भन्ने एकदम जोड बल, त्यसमा आक्रोश सब चाहिँ अब भात दाल भात तरकारीहरू सबै चाहिँ नुन अचार चटनी सट्टै मिलेको। अनि सबभन्दा मलाई अनेस्टली है, म आफूलाई म के अरे घमण्ड म जान्न, सबैले भन्छ तपाईँले बोलेको कुराहरू शब्दहरू 5 वर्षको बच्चाले पनि प्रष्ट बुझ्छ, अरूले बोलेको के बोलेको टुप्पो र फेद मिल्दैन। तपाईँले चाहिँ एकै घन्टा अगाडि बोलेको टुप्पो र एक घन्टा पछाडि टुङ्ग्याउने कुरोको पनि फेद मिल्छन्। त्यस कारणले पनि तपाईँले बोल्दाखेरि चाहिँ जनताले प्रष्ट ऐना जतिको छर्लङ्ग बुझ्छन्, त्यसले पनि मान्छे तपाईँलाई मन पराउँछन्।
ओके, भनेपछि हामीले यति चाहिँ बुझ्दा भयो कि आङ्काजी शेर्पालाई कुनै दिन हामीले पोस्टमा देख्दैनौँ। यति हो, जनजातिको हितको लागि अथवा त्यहाँ भएको व्यतिथि विरुद्धमा चाहिँ मरेर च्यानमा हुँदाखेरि पनि कराउने छ।
मलाई खुसी केमा लाग्छ भने म जनजातिको मुक्ति आन्दोलनमा सडकमा आन्दोलन हुँदाखेरि प्रहरीको गोली लागेर अथवा दुश्मनको गोली लागेर मैले बोकेको कालो ब्यानरमा लपेटेर एकदम मर्न पायो भने मेरो लागि त्यो स्वर्गको अनुभूति हुन्छ।
अहो,
ल
हुन्छ, हजुरको यो अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै आजको बसाइलाई यहीँ टुङ्गाउने अनुमति चाहन्छु। अन्तिममा तपाईँको दर्शक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
ल, अब मैले फेरि पनि मैले बोलेँ होइन, म कुनै नौटङ्की, जब म उत्पीडनको विषयमा कुरा गर्छु नि, म कहिले पनि म आफूलाई कूटनीतिक भाषा प्रयोग गरेर मलाई मन लाग्दैन। जे कुरा बोल्दाखेरि जनताले बुझ्छ म त्यो ठ्याक्क भन्छु र कहिलेकाहीँ म भावुक पनि हुन्छु। अहिले पनि म लास्टमा आएर
हो, इमोसनल।
आँखामा आँसु आएको छ। एनिवे, यो मेरो लडाइँ अहिलेको एकछिनको लडाइँ होइन, यो धेरै हाम्रो पुर्खाहरूले धेरै अगाडिदेखि लड्दै आए। कति पुर्खाले विजय हासिल गर्न सक्यो होला, कति सकेनन् होला। किन भन्दाखेरि हाम्रो लडाइँ जहिले पनि हामी आफ्नो राजनीतिक स्वार्थसँग त्यसलाई एउटा के भन्ने जागटको रूपमा, त्यसलाई धितोको रूपमा हामीले सुन पैसा सुन ब्याङ्कमा राखेर पैसा ल्याए जस्तै होइन, त्यो हाम्रा मुद्दाहरू यदि खराब थिएको भए माओवादी 10 वर्ष जनयुद्धमा यो कसरी उठ्यो, काङ्ग्रेसको प्रजातान्त्रिक आन्दोलनमा उठ्यो होइन, कम्युनिस्टकै जना मुभमेन्टमा पनि यो कुरा उठ्यो। तर यो खालि मुद्दा चाहिँ उठाउने कारण के भन्दाखेरि हाम्रो भोट प्राप्त गर्नका लागि दलहरूले हामीलाई प्रयोग, हाम्रो मुद्दालाई प्रयोग गर्यो। सत्तामा पुगेपछि हाम्रो मुद्दाहरू सम्बोधन भएन। त्यसकारण हाम्रो मुद्दा सम्बोधन गर्नका लागि उत्पीडित जाति समुदायकै एउटा नेतृत्वमा एउटा राजनीतिक पार्टी स्थापित हुनुपर्छ र त्यो सरकारमा बहुमतमा आइदियो, प्रधानमन्त्री हाम्रो भयो होइन, गृहमन्त्री हाम्रो भयो, कानुन मन्त्री हाम्रो भयो, 2/3 मेजोरिटीको चाहिँ पार्टी यदि हामीले प्राप्त गर्न सक्यौँ भने अनि हामी माथि भएको यी राज्यका 400 वर्षदेखि लादिएका हिन्दू धर्ममा आधारित कानुनहरू होइन, गणतन्त्र विरोधी कानुन हामीले ध्वस्त बनाएर अनि समतामूलक समाज निर्माण गर्ने, सबैको चाहिँ साझा फुलबारी हुने चाहिँ नेपाल निर्माण गर्ने कानुन बनाउन सक्छ। यही आँट र विश्वासका साथ म अभियानमा जुटेको छु। म कहिले पनि मैले चाहिँ पदसँग, कहिले पनि मैले त्राससँग अथवा कुनै पनि अवस्थासँग मैले आफूलाई सम्झौता गरिनँ। एकदम निडर भएर चाहिँ जीवनको प्रवाह नगरी लागिराखेको छु र मैले भने अन्तसम्म मेरो जीवन एकमुठी सास रहन्जेलसम्म म लागिरहन्छु। म कुनै पनि हालतमा होइन कसैको त्रासबाट त्रसित भएर मेरो मुखमा टेप लाउनुको सट्टा बरु म त्यो चाहिँ प्रत्येक चाहिँ चुनौतीको सामना गर्दै म जिउ के भन्छ शरीरमा चाहिँ टाउकामा कफन बाँधेर मुक्ति आन्दोलनको शहीद हुन म तयार छु। यही कुरा तपाईँ बिचमा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, thank you so much.